यो भिडियोमा हामी पूर्ण रूपमा जान्नेछौँ कि हामीले कस्ता खाना खाने, कस्ता खाना नखाने। र यो भिडियोको पहिलो पार्टमा म तपाईहरुलाई बताउने छु कि हामीले कस्तो खाना खानु उचित हुन्छ, कस्तो खाना खानु उचित हुँदैन। दोस्रो च्याप्टरमा म तपाईहरुलाई बताउने छु कि हाम्रो डाइट प्लान कस्तो हुनु आवश्यक छ, हाम्रो दिनचर्या कस्तो हुनु आवश्यक छ। आयुर्वेद र योगलाई ध्यानमा दिएर र नेपाली कल्चर, नेपाली खानालाई हेरेर हामी नेपालमा जस्तो जस्तो खाना खान्छौँ, हाम्रो घरमा के के उपलब्ध हुन्छ त्यसलाई हेरेर हामीले कस्तो डाइट प्लान बनाउन सक्छौँ। यहाँ म एक साधारण व्यक्तिको लागि यो डाइट प्लान बताउँदैछु। कुनै पनि जिम गर्ने व्यक्तिहरू अथवा धेरै सङ्घर्ष गर्ने व्यक्तिहरूले यो डाइट प्लान फलो नगर्दा पनि हुन्छ। उहाँहरूले चाहिँ ज्यादा प्रोटिनयुक्त खाना खाने, जसको बारेमा मैले अघिल्लो भिडियोमा नै बताइसकेको थिएँ। अघिल्लो भिडियोहरूमा यदि तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। राम्रो खाना किन खाने, राम्रो डाइट प्लान किन बनाउने, यो त हामी सबैलाई थाहा छ। हामी जे खान्छौँ त्यही हाम्रो शरीर बन्छ र हामी यदि डेड फुड खान्छौँ, मरिसकेका चिजहरू खान्छौँ र धेरै यस्ता कुराहरू खान्छौँ जो चाहिँ धेरै भारी छ, गरुङ्गो छ, जसले हाम्रो शरीरमा गएर चाहिँ पच्नको लागि हाम्रो शरीरले ऊर्जा खर्च गर्छ त्यसलाई पचाउनको लागि, र पचाइसके पछाडि त्यो खानाले हामीलाई ऊर्जा पनि दिँदैन, उल्टै हाम्रो ऊर्जा नाश भयो। त खानालाई हामी दुई पार्टमा डिभाइड गर्न सक्छौँ, एउटा लिभिङ फुड, एउटा डेड फुड। अब डेड फुड भनेको के हो यसलाई हामी जानौँ। डेड फुड भनेको जुन चाहिँ मरिसकेको छ, यानि उहिले पकाएको छ र कति दिन पछाडि हामी खाँदैछौँ। जस्तो प्याकेटमा आएको कुरा भयो, जस्तै चाउचाउ भयो, बिस्कुट भयो, अथवा कुनै डिब्बामा बन्द भएर आएको चिज हुन्छ, त्यो प्रोडक्ट जुन हुन्छ त्यसलाई हामी डेड फुड भन्ने गर्छौँ, जसमा कुनै प्राण शक्ति छैन। अब लिभिङ फुड के हो? त्यो भनेको चाहिँ जीवित कुरा। म एउटा उदाहरणबाट तपाईँहरूलाई सम्झाउन चाहन्छु। जस्तै उदाहरणका लागि यदि तपाईँ एउटा चनाको जुन दाना छ त्यसलाई माटोमा रोप्नुहुन्छ भने त्यो केही दिनमा उम्रिन्छ, त्यसबाट एउटा जीवन शक्ति पैदा हुन्छ। तर यदि तपाईँ चाउचाउ, बिस्कुट अथवा चिप्स, चटपटे त्यस्तो कुराहरू यदि तपाईँ माटोमा रोप्नुहुन्छ भने त्यसले के एउटा जीवन दिन सक्छ? सक्दैन। त्यसले के गर्छ, हाम्रो शरीरमा आलस्य, अल्छीपना मात्र ल्याउने गर्छ, हाम्रो एनर्जी खत्तम गर्ने गर्छ, त्यसलाई पचाउनलाई हाम्रो शरीरले एनर्जी लिने गर्छ र हामी एकदमै ज्यादा अल्छी व्यक्ति हुन थाल्छौँ। यसो त धेरै यस्ता कुराहरू छन् जसलाई हामीले खाँदाखेरि हाम्रो शरीरमा गएर फोहोर मात्र जम्ने गर्छ, तैपनि म तपाईँहरूलाई केही कुराहरू बताइदिन्छु। पहिलो त भयो प्याकेटमा बन्द भएको कुरा, डब्बामा बन्द भएर आएको प्रोडक्टहरू भयो, यसलाई हामीले नखाने। तेललाई जति सक्दो हामीले अभोइड गर्ने, तेल नखाने। तेलको ठाउँमा हामीले नरिवलको जुन हुन्छ नरिवल ल्याएर त्यसलाई हामीले कोरेर त्यसलाई हाल्न सक्छौँ। यदि तपाईँ त्यसरी सब्जीमा नरिवल कोरेर ओरेर हाल्नुहुन्छ भने तपाईँलाई यस्तो लाग्ने छैन कि मैले यसमा तेल हालेको छुइनँ, त्यो एकदमै स्वादिलो पनि हुन्छ र तपाईँलाई राम्रो पनि लाग्नेछ। माथिबाट पनि छर्किन सक्नुहुन्छ अथवा तपाईँले त्यत्तिकै सुरुमा पकाउँदैखेरि पनि छर्किन सक्नुहुन्छ। यो त भयो सुरुमा, तेल पनि भयो। र मैदा हामीले नखाने। मैदा किन नखाने? यो हामीले ज्यादा रिफाइन भएको चिजहरू जुन खान्छौँ त्यो हाम्रो शरीरको लागि एकदमै ज्यादा नोक्सानदायक हुन्छ। मैदामा के हुन्छ, चोकर हुँदैन, चोकर चाहिँ सब निक्लिसकेको हुन्छ र थोरै पनि यदि चोकर छैन भने तपाईँको शरीरलाई त्यसलाई पचाउनलाई एकदमै ज्यादा गाह्रो पर्छ। मैदा तपाईँको शरीरमा गएर तपाईँको आन्द्रा आदि चिजहरूमा तलको जुन हाम्रो शरीरको तन्त्रहरू छ त्यसमा गएर त्यो टाँसिने गर्छ र त्यो केही गर्दा पनि बाहिर निक्लिँदैन। यसको लागि हामीले धेरैभन्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, हाम्रो शरीरले धेरै सङ्घर्ष गर्छ पचाउनको लागि। त मैदा पनि नखाने, जतिसक्दो चिनी पनि नखाने र यस्ता धेरै कुराहरू छन् जसलाई हामीले त्याग्ने। त खानेकुरा के के हो त्यसलाई पनि हामी जानौँ हाम्रो डाइट प्लानमा। हामी जानौँ कि बिहान उठेदेखि बेलुकासम्म हामी के के खाने र कस्तो कस्तो खाना खाने। सबभन्दा सुरुमा तपाईँ बिहान उठ्ने बित्तिकै पानी पिउनुहोस्। उठ्ने बित्तिकै ब्रस पनि नगरिकन पानी पिउनुहोस्। अब धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि ब्रस पनि नगरिकन कसरी पानी पिउने, मुख एकदमै ज्यादा फोहोर जस्तो भइरहेको हुन्छ, कसरी पानी पिउने, यस्तो भन्नुहुन्छ। यो तपाईँको बिहान राति सुतेर बिहान जुन मुखमा लार जमेको हुन्छ, जुन सलाइभा एक प्रकारको त्यो लार हुन्छ, त्यो चाहिँ तपाईँको जठराग्नि यानि पेटको लागि एकदमै ज्यादा फाइदाजनक हुन्छ। यसले के गर्छ त भन्दा तपाईँको पाचन शक्तिलाई बढाउने गर्छ, तपाईँको डाइजेस्टिङ फायर जुन हुन्छ यसलाई चाहिँ बढाउने गर्छ र तपाईँको खाना एकदमै छिटो पच्ने गर्छ। यस्तो भइसके पछाडि तपाईँलाई एकदमै ज्यादा फाइदा हुन थाल्छ। त बिहान उठेर के गर्ने, ब्रस पनि नगरिकन पानी पिउने। धेरै व्यक्तिहरूलाई बिहान पानी पिउन एकदमै साह्रो पर्छ, के खाँदैछु जस्तो पनि हुन्छ कसै कसैलाई। जबरजस्ती भए पनि एक ग्लास चाहिँ तपाईँले बिहान उठेर पानी पिउने। अब धेरै नेपाली व्यक्तिहरूको चाहिँ बिहान उठेर चिया खाने हाम्रो बानी छ र चियाले हाम्रो शरीरमा एकदमै ज्यादा ऊर्जा ह्वात्तै बढाउने गर्छ र ह्वात्तै घटाउने गर्छ। यदि तपाईँ चिया खानुहुन्न भने त्यो एकदमै ज्यादा राम्रो हो। यदि चिया खानुहुन्छ भने पनि ठिकै छ, तर चिया पछाडि चियासँगै हामी नास्ता खाने गर्छौँ। यदि धेरै व्यक्तिहरू यस्तो काम गर्नुहुन्छ, बिहान उठेर नास्ता नखानुहोस्। नास्तामा धेरै व्यक्तिहरूले बिस्कुट लिनुहुन्छ, अझै हामी के लिन्छौँ, रोटी परौठा लिन्छौँ। यो राम्रो काम होइन। बिहान उठ्ने बित्तिकै खाना खानु राम्रो होइन। बिहान उठेर तपाईँले के गर्नुहोस्, एउटा फल खानुहोस्, एउटा फल लिनुहोस् र त्यसैलाई खानुहोस्। धेरै प्रकारको फल नखानुहोस्, एकै प्रकारको फल खानुहोस्। एउटा दुईटा तपाईँले खान सक्नुहुन्छ, जति तपाईँलाई खान मन लागिरहेछ र खान सक्नुहुन्छ। धेरै नखानुहोस्, ठिक्क खानुहोस् र एक प्रकारको फल खानुहोस्। धेरै व्यक्तिहरूले यसलाई जुस बनाएर जुस पिउनुहुन्छ, त्यो पनि राम्रो कुरा होइन। जुस बनाउँदाखेरि चाहिँ हाम्रो फाइबर चाहिँ जुन हुन्छ त्यो जम्मै चाहिँ नष्ट हुने गर्छ फलको। त्यसैले जुन फर्ममा छ त्यसैलाई तपाईँले खानुहोस्। र बिहान उठेर फल खानाले हाम्रो शरीरमा जुन सुगरको लेभल हुन्छ त्यो बढ्ने गर्छ र यसले बिस्तारो बिस्तारो सुगरको लेभल चाहिँ प्रयोग गर्ने गर्छ। यदि तपाईँ चिनी खानुहुन्छ, चिया खानुहुन्छ भने चाहिँ ह्वात्तै ऊर्जा बढ्छ, ह्वात्तै घट्छ, यस्तो हुन्छ। त्यसैले बिहान उठेर एउटा फलको सेवन गर्नुहोस्। एउटा कुरा मैले भन्न छुटाएँ कि बिहान तपाईँले नास्तामा फलको साथमा केही बदामहरू र काजुहरू र तपाईँले केही यस्ता कुराहरू खान सक्नुहुन्छ जसलाई हामी ड्राई फ्रुट भन्ने गर्छौँ, त्यस्तो कुराहरू खान सक्नुहुन्छ। अब तपाईँले बिहान उठेर फल सेवन गरिसके पछाडि पुनः हाम्रो खाना खाने बेला हुन्छ। हाम्रो नेपाली जुन चलन छ, हामी खाना खान्छौँ। खाना खाँदाखेरि तपाईँहरूले कमसेकम पनि 10 बजी या 11 बजी सक्नुहुन्छ भने 11 बजी खाना खाने गर्नुहोस्। त्यो बेला के हुन्छ, हाम्रो सूर्य चाहिँ हाम्रो माथितिर जाँदै गर्दाखेरि हाम्रो शरीरमा पित्त बढ्ने गर्छ र हाम्रो जुन पचाउने शक्ति हुन्छ त्यो एकदमै ज्यादा तीव्र भइरहेको हुन्छ 10 र 11 को बिचमा। यो बिचमा तपाईँले खाना खानुहोस्। खानामा तपाईँले भात खान सक्नुहुन्छ र खानामा तपाईँले सलादहरू ज्यादा एड गर्नुहोस्, सब्जी ज्यादा एड गर्नुहोस्, ज्यादा तारिएको, ज्यादा चटपटे, पिरो अमिलो चिज नखानुहोस्। र बिहान तपाईँले खान सक्नुहुन्छ, दाल खान सक्नुहुन्छ, दही मोही खान सक्नुहुन्छ। दही र दुध एकैचोटि नखानु होला। धेरै व्यक्तिको यो बानी हुन्छ कि दही खाने अनि एकछिनमा फेरि दुध पिउने, यो राम्रो कुरा होइन। यदि दही खाँदै हुनुहुन्छ भने दुध नखानुहोस्, दुध खाँदै हुनुहुन्छ भने दही नखानुहोस्, एकैचोटि नखानुहोस्। र प्रोटिनयुक्त खाना खानुहोस्, जस्तै सोयाबिन भयो, दाल भयो, चना भयो, यस्तो कुराहरू तपाईँले खानुहोस्। सब्जी ज्यादा खानुहोस्, अनाज कम खानुहोस्। अनाज यानि अन्न ज्यादा नखानुहोस्, अन्न कम खानुहोस्। भात थोरै खानुहोस्, सब्जी ज्यादा खानुहोस्। रोटी थोरै खानुहोस्, सब्जी ज्यादा खानुहोस्। जति ज्यादा सब्जी खान सक्नुहुन्छ त्यति खानुहोस्। र सलाद जुन हुन्छ त्यसलाई धेरै एड गर्नुहोस्। काँचो पदार्थहरूलाई आफ्नो खानामा ज्यादा एड गर्नुहोस्। काँचो पदार्थले तपाईँको शरीरमा एकदमै ज्यादा ऊर्जा दिने गर्छ। जब हामी कुनै पनि चिजलाई पकाउँछौँ, पकाइसके पछाडि त्यसको कोशिकाहरू नष्ट हुन्छ, जल्छ, पाक्छ र त्यसमा ऊर्जा कम हुन्छ। यदि तपाईँ काँचै खानुहुन्छ, काँचै खानेकुराहरू चाहिँ ज्यादा खानुहुन्छ भने त्यसले तपाईँको शरीरमा एकदमै ज्यादा फाइदा गर्ने गर्छ। तपाईँले 10 बजी, जुन 10 बजी 11 बजीको बिचमा खाना खानुहुन्छ, यसलाई तपाईँले एकदमै ज्यादा गरुङ्गो गरुङ्गो चिज पनि खान सक्नुहुन्छ। त्यो समयमा तपाईँलाई जे पनि खान मन लागेको छ, मासु मांस नखानुहोस्, ज्यादा यस्तो चिजहरू जसलाई हाम्रो शरीरलाई पचाउन गाह्रो पर्छ त्यस्तो कुराहरू नखानुहोस्। तर बिहानको यो समय जुन छ यसमा तपाईँले गरुङ्गो चिजहरू, आफूलाई मन लागेको चिजहरू खान सक्नुहुन्छ। एउटा भनाइ नै छ, बिहानको खाना राजाको जस्तो होस् अरे, बिहानको खाना राजाको जस्तो होस् र बेलुकाको खाना भिखारीको जस्तो होस्, यस्तो एउटा भनाइ छ। र बिहान तपाईँले राजाले जसरी खाना खान सक्नुहुन्छ। र अर्को एउटा कुरा तपाईँहरूलाई बुझाइदिन चाहन्छु कि खाना खानुभन्दा हामीले 1 घन्टा अगाडि र 1 घन्टा पछाडिसम्म कहिले पनि पानी पिउनु हुँदैन। किन? किनकि जब हाम्रो जठराग्नि तेज भइरहेको हुन्छ तब हामी पानी खाइदिन्छौँ भने त्यो पानीलाई पनि पचाउन त पचाउने गर्छ हाम्रो शरीरले, तर जब हाम्रो खाना खानुभन्दा अगाडि अथवा खाना खाइसके पछाडि हामी पानी पिउँछौँ भने जठराग्नि तेज भइरहेको हुन्छ, त्यो कम हुन्छ र तपाईँलाई ग्यास्ट्रिकको समस्या देखिन थाल्छ, किनकि तपाईँको खाना नै पच्दैन। त्यसैले खाना खानुभन्दा अगाडि र पछाडि कमसेकम 1 घन्टा या यदि तपाईँ सक्नुहुन्न भने 30 मिनट चाहिँ अगाडि र पछाडिसम्म चाहिँ जति सक्दो तपाईँ खाना खाँदाखेरि पानी नपिउनुहोस्। यदि तपाईँलाई अड्किने समस्या छ, खाना खाँदाखेरि अड्किन्छ त्यस्तो हुन्छ भने खाना खाँदाखेरि सुरुप सुरुप पानी थोरै थोरै पिउन सक्नुहुन्छ, तर ज्यादा घुटघुटी पानी खाने, पुरै एक गिलास पानी पिउने त्यस्तो नगर्नुहोस्। खाना खाइसके पछाडि हामी मोही पिउन सक्छौँ, मोही भने हामी पिउन सक्छौँ, तर हामी पानी खान सक्दैनौँ। मोही चाहिँ तातो पदार्थ हुन्छ, त जस्तो खाइसके पछाडि हाम्रो शरीरमा गएर चाहिँ, पेटमा गएर चाहिँ त्यसले चाहिँ तातोपना ज्यादा जगाउने गर्छ। हामी दही मोही खान्छौँ, त्यो हामीलाई लाग्छ कि चिसो हो, तर त्यो चिसो होइन, हाम्रो शरीरमा गएर चाहिँ त्यसले चाहिँ अग्निलाई तेज बनाउने काम गर्छ। हाम्रो जठराग्नि डाइजेस्टिङ फायर जुन हुन्छ त्यसलाई चाहिँ तेज बनाउने गर्छ। त्यसैले तपाईँ मोही पिउन सक्नुहुन्छ खाना खाइसके पछाडि, तर पानी नपिउनु होला 1 घन्टा अगाडि र पछाडि। अब कुरा गरौँ दिउँसोको। दिउँसो धेरैको खाजा खाने बानी हुन्छ, तर म भन्छु यदि तपाईँ सात्विक बन्न चाहनुहुन्छ भने खाजा नखानुहोस्। म भन्छु खाजा नखानुहोस्, किनकि हाम्रो शरीरले खाना पचाउनको लागि 6 घन्टा 9 घन्टासम्म समय लिने गर्छ र त्यो बिचमा यदि हामी माथिबाट फेरि खाना खाइदिन्छौँ भने हाम्रो शरीरमा गएर चाहिँ त्यो खाना, पहिलेको खाना पच्दैन र हाम्रो शरीरलाई एकदमै ज्यादा अल्छी लाग्न थाल्छ। हाम्रो शरीरले ज्यादा ऊर्जा प्रयोग गर्छ र ऊर्जा चाहिँ सबै खाना पचाउन मात्रै लाग्छ र हाम्रो शरीर एकदमै ज्यादा अल्छी हुन थाल्छ। जति सक्दो धेरै दिन चाहिँ के गर्नुहोस्, खाजा नखानुहोस्, यसरी घटाउँदै घटाउँदै जानुहोस्। खाजा खान छोड्दै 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 जानुहोस् र बानी बसाउनुहोस्, दिउँसो खाजा नखानुहोस्। अब कुरा गरौँ बेलुकाको। बेलुका तपाईँले कमसेकम पनि 6 देखि 7 बजे भित्रमा तपाईँले खाना खाइसक्नुहोस्। 6 बजीदेखि 7 बजी भित्रमा खाना खाइसक्नुहोस्। 11 बजी जस्तै हामीले खाना खायौँ भने 11 भयो, 11 देखि 12, 1 2 3 4 5, त्यस पछाडि 6 भने पछाडि हाम्रो ठ्याक्कै 5 6 7 घन्टा भएको हुन्छ होइन, 7 घन्टा जति, 6 घन्टासम्ममा हाम्रो शरीरले खाना पचाउने गर्छ। कुनै यदि गह्रौँको चिज खानुभयो भने, मासु मांस खानुभयो भने 9 घन्टा, 12 घन्टा, 16 घन्टा पनि लाग्छ कोही कोही बेला यस्तो गह्रौँको चिजहरू मासु मांसले गर्दाखेरि। र 6 घन्टा 7 घन्टा कटिसके पछाडि हामीले खाना खान सक्छौँ र हामीले बेलुका 6 बजी 7 बजीभित्रमा खाना खाइसक्ने। र खाना खाइसके पछाडि त्यो खानामा के के खाने, बेलुका जति सक्दो चामल नखाने र बेलुका जति सक्दो गह्रौँको कुराहरू नखाने। बेलुका तपाईँले धेरै ज्यादा दालहरू यस्ता कुराहरू नखाने। बेलुका चाहिँ हामीले एकदमै साधारण कुराहरू जति सक्दो हामीले बेलुका चाहिँ आटाको तपाईँले रोटी खान सक्नुहुन्छ, धेरै होइन थोरै, र सब्जी ज्यादा खाने। र बेलुका तपाईँले एक ग्लास दुध पिएर सुत्न सक्नुहुन्छ। दुध एकदमै ढिलो पच्ने गर्छ र धेरै समयको लागि यसले काम गर्ने गर्छ र रातभरिमा हाम्रो जुन शरीरले काम गर्छ त्यसको लागि एकदमै ढिलो र स्लो र शरीरले पनि थोरै ऊर्जा खर्च गर्नको लागि तपाईँले दुधको सेवन गर्न सक्नुहुन्छ बेलुका। र बेलुका जति सक्दो रोटी खानुहोस् र एकदमै हल्का पदार्थ खानुहोस्, जसको कारणले बिहान तपाईँलाई उठ्नलाई एकदमै ज्यादा सजिलो हुन्छ। धेरै व्यक्तिले भन्नुहुन्छ कि बिहान मलाई उठ्न एकदमै गाह्रो हुन्छ, बेलुका धेरै खाना खानुहुन्छ, बिहान उठ्न एकदमै साह्रो पर्छ। एक दिन बेलुका खानै नखाइकन सुत्नुहोस् त, बिहान कति छिटो बिउजिनुहुन्छ तपाईँलाई पत्तै हुने छैन। अब हेर्नुहोस्, बेलुकै तपाईँले के गर्नुभयो, 6 बजीतिर चाहिँ खाना खाइसक्नुभयो र अब हेर्नुहोस् हाम्रो एउटा दिनको साइकल बन्यो। 6 बजी तपाईँले खाना खानुभयो, 6 बजे पछाडि 6 7 8 9 10 11 12 1 2 3 4, अब फेरि 4 बजे पछाडि 5 6 7 8 9 10 11 भने पछाडि हाम्रो जुन साइकल छ त्यो 16 घन्टाभन्दा ज्यादा भयो। यदि तपाईँ 6 र 7 बजेको बिचमा खाना खाइसक्नुहुन्छ भने 16-17 घन्टा चाहिँ हाम्रो के भयो, हाम्रो व्रतको समय भयो, हाम्रो उपवासको समय भयो। यो बिचमा चाहिँ हामीले केही पनि खाएनौँ। अब एउटा अनुभवको कुरा बताइदिन्छु कि तपाईँले बिहान उठिसक्दाखेरि यसरी तपाईँले यो साइकललाई चाहिँ फलो गर्नुभयो भने बिहान उठ्दाखेरि तपाईँको शरीरमा, तपाईँको मुखमा एकदमै ज्यादा लार जमिरहेको, धेरै ज्यादा यो जुन जिब्रोमा सेतो सेतो बसेको हुन्छ त्यसलाई हामी के भन्छौँ, त्यो ज्यादा जमिरहेको अनि मुखबाट एकदमै ज्यादा नराम्रो गन्ध आइरहेको यस्तो तपाईँलाई अनुभव हुनेछ। किन? किनकि हाम्रो शरीरले जब खाना पचाइसक्छ तब हाम्रो शरीरले के गर्ने गर्छ, हाम्रो शरीरमा हिलिङ हुने गर्छ। हाम्रो शरीरले चाहिँ एउटा ऊर्जाले हाम्रो के गर्छ, शरीर साफ गर्ने गर्छ। त्यो साफ गर्ने समयमा चाहिँ समय चाहिँ हामीले दियौँ भने हाम्रो शरीरबाट चाहिँ बाहिर दुर्गन्धहरू, फोहोरहरू बाहिर निक्लिन थाल्छ र बिहान तपाईँलाई टोयलेट लागिरहेको हुन्छ यसो गर्नुभयो भने र तपाईँको शरीर एकदमै सजिलै साफ हुनेछ, धेरै यस्तो कुराहरू हुन थाल्नेछ र तपाईँको शरीरमा एकदमै ज्यादा एनर्जी आउन थाल्नेछ। जतिसक्दो के गर्नुहोस्, बिहान खाना खाँदाखेरि पनि, बिहान 10 बजी खाना खाँदाखेरि पनि कम खाना खानुहोस् र धेरै चबाएर खानुहोस्, धेरैभन्दा धेरै चबाएर खानुहोस्। हाम्रो शरीरमा जब हामी मुखमा खाना चबाउँछौँ, चबाएर निल्छौँ, निलिसके पछाडि हाम्रो शरीरमा पेटमा गएर पनि हाम्रो खाना टुट्ने गर्छ। यो खाना टुट्ने काम जुन हुन्छ त्यसको लागि चाहिँ हाम्रो शरीरले जुन एनर्जी प्रयोग गर्ने गर्छ त्यो चाहिँ मुखमै तपाईँले ज्यादा गर्नुहोस्, ज्यादा चबाउनुहोस्, तब तपाईँलाई अल्छी लाग्न छोड्नेछ, तपाईँमा एनर्जी आउन थाल्नेछ। र बिहान तपाईँको मुखमा एकदमै ज्यादा स्माइल, एकदमै ज्यादा फोहोर, दुर्गन्ध एकदमै ज्यादा देखिन थाल्नेछ र यो रहिराख्दैन, तपाईँले ब्रस गर्दाखेरि जान्छ र त्यो केही दिन मात्र रहन्छ। र तपाईँलाई यो डाइट प्लानलाई यदि तपाईँले फलो गर्नुभयो भने तपाईँको अनुहारमा केही दिन पिम्पल्सहरू आउन थाल्नेछ र तपाईँको शरीरबाट एकदमै ज्यादा दुर्गन्ध, एकदमै ज्यादा नराम्रो कुराहरू चाहिँ बाहिर निक्लिन थालेको कारणले त्यस्तो तपाईँलाई एक दुई दिन समस्या देखिनेछ। तर यदि तपाईँले यसलाई निरन्तरता राख्नुभयो भने तपाईँलाई कुनै प्रोडक्ट युज गर्नु आवश्यक छैन, तपाईँले कुनै पनि चिज प्रयोग गर्नु आवश्यक छैन, कुनै खर्च गर्नु आवश्यक छैन। तपाईँको शरीर यति साफ हुनेछ, तपाईँको अनुहार यति साफ हुनेछ, तपाईँको बडी यति साफ हुनेछ कि तपाईँ छक्क पर्नुहुनेछ। त खाना नै के हो? हाम्रो विचार शुद्धि गर्ने कुरा हो, हाम्रो शरीर शुद्धि गर्ने कुरा हो। आहार शुद्धि, विचार शुद्धि। आहार शुद्ध छ भने विचार पनि शुद्ध हुन्छ। तपाईँ जे खानुहुन्छ त्यो तपाईँको पेटमा जान्छ, पेटबाट तपाईँको शरीरमा फैलिन्छ, मस्तिष्कसम्म पुग्छ र तपाईँको शरीर, तपाईँको बडी, तपाईँको माइन्डले कसरी काम गर्छ भन्ने कुरा निर्धारित हुन्छ। त सही खाना खानुहोस्, सही जीवन बनाउनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। अर्को भिडियोमा फेरि भेट्ने नै छु, तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।